जिल्ला प्रहरी कार्यालय कास्कीले ठूलो मात्रामा लागुऔषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 29 सैनिक बस्ती बस्ने 19 वर्षीय आयुष तामाङ रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा तथा लागुऔषध नियन्त्रण ब्युरो पोखराबाट खटिएको प्रहरी टोलीले गत बुधबार बेलुकी 5:30 बजे तामाङलाई पक्राउ गरेको हो।
त्यसै गरी यो विद्युत 2022 साल 12 महिना 4 गते यो जुन यहाँ देखि पनि रहनु भएको छ हजुरहरूले, यसमा लागु औषध डाइजापाम 1721 एम्पुल, फेनेरागन 334 एम्पुल र बुर्फिन 377 एम्पुल गरी जम्मा 2432 एम्पुल लागु औषध र मोबाइल 2 थान र यसमा नगद पनि हामीले बरामद गरेका छौँ। 93,500 रुपियाँ पैसा पनि छ, जो चाहिँ लागु औषध किनबेचमै प्रयोग भएको।
कास्की प्रहरी प्रवक्ता नायब प्रहरी उपरीक्षक हरिबहादुर बस्नेतका अनुसार पक्राउ परेका तामाङले डाइजापाम, फेनेरागन र ब्रुफिन नोर्फिनको एक एक एम्पुलको सेट बनाएर प्रति सेटलाई 2000 रुपियाँमा बिक्री गरेको फेला परेको हो।
जसलाई सम्मानित जिल्ला अदालतबाट 3/5 को म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ। यसमा मैले अलिकति यो आर्थिक योभन्दा पहिला आर्थिक वर्ष पनि हामीले 9 जना मान्छे पक्राउ भनेर डाटा राखेका छौँ
पक्राउ परेका उनी विरुद्ध कास्की जिल्ला अदालतबाट लागुऔषध सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको छ।
ब्राउन सुगर चरेस देखि लगायत विभिन्न किसिमका लागु औषध उपलब्ध छ।
बस्नेतका अनुसार यसअघि गत 2 गते पोखरा महानगरपालिका रामघाट 10 बाट 8 ग्राम 3 मिलिग्राम ब्राउन सुगर सहित तनहुँ घर भएका पोखरा 10 रामघाट बस्ने वर्ष 20 को शिव गिरीलाई पक्राउ गरिसकेको छ।
यसमा जम्मै 144 जना योभन्दा पहिला आर्थिक वर्ष निकासी गरेका 144जनालाई र यो चालु आर्थिक वर्षमा बरामद लागु औषधको डाटा
उनी विरुद्ध लागुऔषध सम्बन्धी मुद्दामा 7 दिन म्याद थप गरी अनुसन्धान गरिएको पनि कास्की प्रहरीले जनाएको छ।
जम्मा यसमा चाहिँ 51 जम्मा बाँकी 120जना मान्छे अहिलेसम्म पक्राउ पर्नुभएको छ, जसमध्ये महिला 9 जना र पुरुष 111 जना गरी 120 जना। यसमा उमेर समूह अनुसार पनि हामीले यसै प्रस्तुत गरेका छौँ, विभिन्न उमेर समूह अनुसार। एकजना मान्छेलाई नियन्त्रणमा लगेका छौँ। उहाँले कसरी गर्नुहुन्छ भने, जस्तै यो लागु औषधहरू उहाँले प्रत्यक्ष व्यक्तिलाई भेट्नुहुन्न, उहाँले कुनै अननोन ठाउँमा लगेर यो लागु औषध राखिदिनुहुन्छ र उहाँले ई सेवाबाट मोबाइल ब्याङ्किङबाट पैसा मगाउनुहुन्छ। आफ्नो मोबाइल ब्याङ्किङमा पैसा आइसकेपछि मैले कुनै फलानु ठाउँमा यो राखिदिएको छु, त्यहाँ लिएर चाहिँ सामान रिसिभ गर्नुहुन्छ। उहाँले आफै प्रत्यक्ष भेट चाहिँ गर्नुहुन्न युजरसँग, उहाँले कुनै ठाउँमा लगेर राखेर जब पैसा रिसिभ हुन्छ त्यसपछि मात्रै उहाँले यो लोकेसन दिने गर्नुभएको छ।
ए लोकेसन।
त्यहाँ धेरै पछि हामीले लागिरहेको छौँ, यसमा धेरै ठुलो मिहिनेतपछि हामीले उहाँलाई पक्राउन सफल भएको छ।